Hello guys, welcome to my new vlog. र आजको भ्लग चाहिँ त्यस्तो एक्टिभिटिजहरू केही पनि छैन। अब वरिपरि कन्टेन्टै खोज्नु भने त होइन, बारीभरि सब्जी जस्तै के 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 केहरू भइरहेको हुन्छ होइन। तर आज अब कन्फेसन जस्तै एउटा भिडियो लिएर आएको छु। के भने यो भ्लग रिलेटेड पनि छ। मैले अब म अलिकति अब ओभर एक्सप्रेसिभ मान्छे हो नि त होइन। अनि यो भ्लगहरू गरिरहँदाखेरि मैले ठ्याक्कै यही नै गर्ने हो भनेर चाहिँ मैले सोचेको पनि छैन क्या। एउटा आफ्नो केही गरौँ न भनेर सुरु गरेको, मैले जे सुरु गर्थेँ फ्री फुड क्याम्पेनमा होइन, त्यो। अनि प्लस धेरैजनाको इच्छाहरू थियो केही गर केही गर भन्ने। मलाई अभियसली सोसियल मिडियामै केही गर्नु मन छ, कन्टेन्ट क्रिएसन गर्नु मन छ। अनि मेरो डेली एक्टिभिटिजहरू अनुसार मैले यो भ्लगहरू पनि डेली ल्याउन सक्छु। तर कस्तो भने यो मान्छेको हुन्छ नि त्यो यो मेन्टल स्टेट, यो हामी यो एजको अहिलेको हामी युथहरू, यो छोरा मान्छेहरूमा धेरै गाह्रो हुँदो रहेछ क्या ह्यान्डल गर्नुलाई। सब थोक छोडेर त्यागेर हारेर फेल भएर जिरोमा आएर पनि ल अब त म न्युट्रल छु होइन, अब केही गरौँ न भन्दाखेरि पनि यो धेरै कुराहरूले बाधा अड्चन ल्याउँदो रहेछ क्या। केही राम्रो गरौँ अब होइन, लाइफलाई नयाँ वेबाट सुरु गर्नुपर्छ भनेर फेरि रिस्टार्ट गऱ्यो होइन, हुँदैन रहेछ क्या। अनि आफ्नो इगो सेटिस्फ्याक्सनको लागि, आफ्नो एटिट्युडको लागि भनेर पनि अरूलाई धेरै चित्तहरू पनि दुखाइन्छ होइन। त्यो थाहा हुँदैन, हेर्दा त ओ राजेश कति राम्रो मान्छे छ, सबैलाई हेल्प गर्छ, इमान्दार छ भन्छ नि होइन। तर भित्रको म त चिनेको छैन नि त, म कस्तो छु भनेर। जसले चिन्छ होइन उनीहरूलाई थाहा छ होइन, म भित्र कस्तो छु भनेर त सबैको अभियसली अब थाहा नै हुँदैन नि त के चलिरहेछ माइन्डमा होइन। आफ्नो इगो सेटिस्फ्याक्सनको लागि, आफ्नो एटिट्युडको लागि भनेर अनि मैले मेरो रिस, घमण्ड, क्रोधले धेरै ठाउँमा दुःख पनि भएको छु होइन, धेरै ठाउँमा सही पनि गरेँ जस्तो पनि लाग्छ क्या। कति सहने त, रिस उठ्छ नि त मान्छेलाई होइन, किन उठ्छ त रिस? केही आफूलाई चित्त बुझ्दो भएन भने, आफूलाई ठेस पऱ्यो भने रिस उठ्ने हो नि। आफूले पुरै आत्माले नै होइन, पुरै हुन्छ नि दिलो ज्यान दिएर अब आफू लागि परेको छ भने नि आफूले आफ्नो फेभरमा नहुँदाखेरि अभियसली रिस पनि उठ्छ। रिसहरूले गर्दाखेरि धेरै कुरा बिग्रिन्छ पनि होइन, लाइफमा धेरै कुरा बिग्रेको पनि छ। तर त्यो बिग्रेको गल्तीहरूले गर्दा, कमी कमजोरीले गर्दाखेरि सिकिँदो रहेछ, धेरै कुराहरू सिक्न पाएको छु। म अहिले पहिले पनि भिडियोमा यसरी नै भनेको थिएँ, सिक्ने भनेको लाइफ भनेको जहिले सिक्ने कुरा नै रहेछ होइन। अनि यो भिडियो हेर्दै हुनुहुने हजुरहरूको सिम्प्याथी गेन गर्नु खोजेको होइन, तर अब एक्सप्रेस गरौँ न त आफूलाई भनेर यो भिडियो लिएर आएको हो होइन। हामी युथहरू होइन, यो अब अहिलेको यो जेनेरेसनमा, यो टाइममा आफ्नो करियर बनाउनु, आफ्नो फ्यामिली जोगाउनु होइन, आफ्नो स्ट्याटस, सोसियल स्ट्याटस बनाउनु, आफ्नो पार्टनरहरूलाई एउटा ट्रस्ट गेन गर्नुलाई चाहिँ यो अहिलेको समयमा ओभरै गाह्रो छ छोरा मान्छेलाई। छोरी मान्छेको के छ थाहा छैन, उनीहरूको साइड के हो होइन, म बोल्दिनँ। तर हामी छोरा मान्छेलाई चाहिँ ओभर गाह्रो छ फ्यामिली रिजाउनु पर्ने होइन, आफ्नो सोसियल स्ट्याटस, अनि कमाइ, काम धन्दाको कुराहरू होइन, इमान्दार भएर, लोयल भएर होइन, यस्तो एकदम यो भन्छ नि सत्यको बाटोमा हिँड्नेहरूले धेरै दुःख पाउँदो रहेछ होइन। त्यसको चाहिँ एउटा ज्वलन्त उदाहरण म हो। म मात्र होइन क्या, म जस्तो धेरै पनि छन् होला यहाँनिर लाइफमा लडा लसन लडा लसन भइरहेको। म हेर्छु क्या, अर्काको हेरेर आरिस त गरेको होइन, तर पनि कति सजिलै भइदिइरहेको जस्तो क्या। अनि सबै दुःखहरू चाहिँ मलाई नै मात्र किन त? हो, सिक्नु छ लाइफमा, यसरी नै हो सिक्ने, गल्ती कमजोरीहरूबाट नै सिक्ने हो भन्ने होइन। तर कहिलेसम्म क्या? अनि मोटिभेट गर्नुको साटो त अब त्यस्तै त्यस्तै लौडा लसन कुराहरू मात्र आउने होइन। मेन्टल हेल्थ हुन्छ नि धज्जिया, कहिलेसम्म चाहिँ मन थामेर हिँड्ने त? कहिलेसम्म चाहिँ होइन है छोरा मान्छे हो पछाएर हिँड्ने त? कसैलाई कोट्याउँदै गइएको हुँदैन, तर के के इस्युहरू आइदिन्छ क्या लाइफमा। यसो पोजिटिभ भएर हिँडौँ, खुसी भएर हिँडौँ होइन, ह्याप्पी भएर हिँडौँ भनौँ। अनि रिस उठ्छ, यसो बाहिर निस्क्यो रिस उठ्छ, मान्छेहरूको व्यवहार हेर्छु, आफ्नो काम हुइन्जेल मात्रै नजिक होइन, त्यसपछि वास्ता पनि छैन। यो चाहिँ सबैलाई लागु हुन्छ क्या, मसँग रिलेटेड सबैजना क्या। अनि अहिले एकदम एक्लो भित्रै बसौँ भनेर अनि ट्राई पनि गरिरहेको छु, तर पनि अब मनले मान्दैन। अब रियल राजेश त अब अलिक एक्सप्रेसिभ नै हो नि त, बाहिर निस्किनु मन लाग्ने, यसो कोहीहरू मान्छेहरू भेटौँ भनेर सोसियलाइज हुने खालको मेरो अब डिएनएमै अब जिनमै त्यस्तो छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कति कन्ट्रोल गर्दा पनि सक्दिनँ, तर यसले धेरै हेल्प पनि गरेको छ होइन। तर पनि क्या एक्लै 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 फाइट गरे जस्तो लाग्छ। त्यही को हो त सपोर्टर भन्दाखेरि फ्यामिली, फ्यामिली नै हो। मान्छेको यो ट्रस्ट गेन गर्ने होइन, अनि त्यसलाई मेन्टेन गर्ने, फेरि अनि फेल खाइन्छ कि त्यो ट्रस्टबाट गर्ने, यो सब एउटा पार्ट अफ लाइफ। मैले आफ्नो इगोलाई सेटिस्फाई गर्नुको लागि होइन धेरैजनासँग नराम्रो पनि भएको छु, पाउँछु पनि। सबैले गर्छ त्यही नै गर्ने हो। सेल्फिसनेस चाहिँ त्यहाँ झल्किन्छ हो, मेरो सेल्फिसनेस त्यहाँनिर नै हो। म धेरैजनासँग नराम्रो भएको छु, मैले मुखसुख पनि छाडिदिएको छु। किन त? किनभने आफूले सर्वस्व दिएर त्यो आत्माले नै ट्रस्ट गरेको हुन्छ क्या। आफूले बोल्दाखेरि, आफूले व्यवहार देखाउँदाखेरि हो मातिन्छ, पुलपुलिन्छ, तर पनि त्यो आफ्नो लोयल्टी भन्ने त हुन्छ नि त। अनि त्यसैलाई नै मिसयुज गरिदिने, बोल्दैन यो यस्तै त हो नि, घमण्डी छ, रिसाउँछ भनेर मात्र अनि पेलिदिने थुप्रैजनाले गरेको छ मेरो लाइफमा यस्तोहरू। अनि यो चाहिँ मलाई पनि त थाहा हुन्छ नि त, म मुर्गा त होइन नि त होइन, यहाँ मुर्गा चुतिया त लेखेको छैन नि त। म पनि जज नगरौँ भनेर अब थाहा पाएको हुन्छु, देखेको हुन्छु, बुझेको हुन्छु, तर पनि जज नगरौँ त भनेर वास्ता नगरी बस्यो बस्यो बस्यो। अनि आफू नबोल्दाखेरि त उताबाट त एकैचोटि हुँदाखेरि नि आफ्नो पनि निस्किन्छ, त्यो इगो निस्किन्छ, एटिट्युड निस्किन्छ, एग्रेसिभ निस्किन्छ। मलाई जो जो नजिक छ मलाई राम्ररी चिन्नुहुन्छ, बुझ्छ मलाई म कस्तो छु भनेर। मलाई भन्न सक्नुहुन्न किनभने म रिसाउँछु भनेर होइन, तर मेरो त्यो पार्ट धेरैजनालाई थाहा छ। यही हो लाइफलाई नयाँ तरिकाले अगाडि बढाउन खोजिरहेको छु। अनि यो भ्लगिङ स्लगिङ त्यो आउटिङ बाहिर ट्राभल साभलहरू चाहिँ मलाई पुरा झ्याउ लाग्छ क्या, साँच्चै भन्नुभन्दा मलाई पुरा झ्याउ लाग्छ। केही काम पऱ्यो भने निस्किने हो, गर्ने हो होइन, नत्र चाहिँ केही प्रोडक्टिभ गरौँ न भनेर बसिरहेको हुन्छु क्या। अनि सायद मैले अब 100 डेज च्यालेन्ज डेली भ्लगको लिन्थेँ, अब 100 डेज पुऱ्याउँछु होला। त्यसपछि चाहिँ म अरू केही नै सोध्छु। अब यो भ्लगिङ भनेको मेरो भित्री मनदेखि होइन, मलाई त्यहाँ जय महाकाली म खाना खुवाउँदै गर्दाखेरि अब आफ्नो पनि कन्टेन्ट केही सुरु गरौँ न त भनेर मैले सुरु गरेको थिएँ, तर मेन्टेन गर्न गाह्रो भइरहेछ। म अलिक अर्कै तरिकाले नै आउँछु होला सायद भ्लगमा। अब यसरी अब मन पर्नेलाई परोस्, मन नपर्नेलाई मन नपरोस्। मेरो अब यस्तै यस्तै भिडियोहरू म के हो भनेर म यसरी बोल्दैन, म किनभने एक्सप्रेसिभ मान्छे हो। तपाईँहरू पनि यदि तपाईँहरूको मनमा केही गुनासो भडास छ भने यसरी एउटा भिडियो बनाउनु होइन, एक्सप्रेस गर्नु आफूलाई, बालै परेर दुनियाँले जे सोच्छन्, अरूको लागि जिउने होइन, आफ्नो लागि जिउने हो। गल्तीहरू हुन्छ, कमजोरीहरू हुन्छ होइन, आफूले पनि अब अरूले आफूले नहोस् है नहोस् है नहोस् है भन्दा भन्दै त्यही गल्तीहरू गरेपछि आफूलाई पनि मन मर्छ क्या, त्यो अभियसली हुन्छ। तर पनि हाँसेर पचाएर हिँडिरहेको हुन्छ, नहाँस्नु नपचाउनु, जे लाग्छ गर्ने हो, एक्सप्रेस गर्ने हो आफूलाई। अहिले अब यो जमाना पनि अब सोसियल मिडियाको चाहिँ एक्सप्रेस गर्छ होइन, गर्ने। आफू जस्तो मान्छे अरू पनि हुन्छ, बुझ्छ, नबुझ्नेले बुझ्दैन। ए यसले उल्का गरे, ए यो के चटक गरेको भन्छ, भन्नेले भन्न दिउन्, बालै फरेर। आफू के हो, आफूलाई के के गर्ने इच्छा छ गर्ने, अर्काको लागि अर्काको भनेर नबस्ने, आफ्नो समय खेर मात्रै जान्छ। अभियसली सिकिन्छ धेरै कुराहरू होइन, तर पनि अर्काको लागि भनेर चाहिँ नगर्ने। म त्यस्तै भएर मैले धेरै दुःखहरू पाएको छु होइन। त्यही भएर यो एउटा अब ज्ञान गुणका कुराहरू, अब म ठुलो ज्ञान दिने मान्छे त होइन, तर आफूले फिल गरेको कुराहरू मनमा दबाएर राख्न सक्दिनँ होइन। त्यही भएर यसरी भनिरहेको छु, अन्यथा नलिनु होला, त्यस्तो केही पनि होइन। तर ब्याक टु ब्याक लाइफमा अब ट्रमाहरू झेलिरहँदाखेरि होइन, नचाहँदा नचाहँदै आफू नचाहँदा नचाहँदै आफूले राम्रो गर्नु खोज्दा खोज्दै, सबैको राम्रो गर्नु खोज्दा खोज्दै त्यो रेस्पेक्ट त्यो गेन गर्नलाई होइन मजाक मजाक हुँदो रहेछ। मलाई यहाँ सोसियली पनि धेरै भएको छ। लास्टमा को त मम्मी ड्याडी, दाजुभाइ, फ्यामिली, त्यही फ्यामिलीलाई बाल मतलब दिएर बाहिर बाहिर होइन, आफू अरूको लागि कुदु होइन भनेको प्रमाण लास्टमा त ए भनेको ठिकै रहेछ नि। बाबुआमालाई रुवाउनु हुँदैन, उहाँहरूले गर्नुभएको मेहनत, हाम्रो लागि गरेको माया, त्यसलाई खेर जान दिनु हुँदैन। भले मैले पनि उहाँहरूले भनेको कुराहरू पुरा गर्न सकेको छैन, तर स्टिल गर्छु, उहाँहरूकै लागि गर्छु भन्नु छ, लास्टमा कोही पनि हुँदैन। अनि त्यही बाबुआमालाई रुवाएर माल खाएर हिँडेर होइन, यो अब यहाँको हाम्रो यो यहाँको मात्रै होइन, नेपालभरिको त्यही हो। यस्तरी झुलेर उलेर छोरी मान्छेहरू त्यस्तो उत्ताउलो भइदिएर केटा मान्छेहरूलाई झुलाइदिएर, अनि केटा मान्छेहरू पनि अब छोरी मान्छे खेलाइदिएर अर्काको छोरी चेलीसँग लसपस गरिदिएर भविष्य बिगारिदिएर यही चलिरहेछ नेपालमा। राम्रा राम्रा अस्ट्रेलिया अमेरिका गइसक्यो जम्मै, इमान्दारहरू पनि छन्, खाडीमा छन्, युरोपमा छन् होइन। नेपालमा यही झोले सोले छन्। अनि यहाँ अब भएको यो गेन्जी जेनेरेसन छ होइन। अनि उत्ताउलो यो सोसाइटी नै मन परी लथालिङ्ग, अरूलाई चाहिँ दोष दियो होइन, आफू कतिको सही छ भनेर छैन कि आफूले कहाँ गल्ती गर्यौँ भनेर त्यो कन्फ्युज गर्ने, त्यो रियलाइज गर्ने टाइमै छैन क्या यहाँ मान्छेहरूलाई। अनि यस्ता मान्छेहरूसँग चाहिँ म एडप्ट हुनै सकिनँ क्या, एडजस्टै हुन सकिनँ क्या। धेरै पचाइयो, धेरै गरियो होइन। अब आफूलाई जे मन लाग्छ त्यही गर्ने हो। अनि को को हेर्दा हुन्छ तपाईँहरू पनि अरूहरूको भर नपर्नु, बाबुआमालाई मनमा राख्नु, भगवान् बनाउनु होइन। अरू कोही साथीभाइ, दाइ भाइहरू, चिक्सहरू होइन, गर्लफ्रेन्डहरू, शुभचिन्तकहरू, साथीहरू होइन, अलिकति क्लासमेटहरूलाई मनमा राख्नु, बाबुआमालाई राख्नु, अरू भनेको त्यस्तै हो, पार्ट अफ लाइफ आउँछ जान्छ। अनि आफूलाई जे गर्नु मन लाग्छ त्यो एक्सप्रेस गर्ने जमानामा एक्सप्रेस गर्नु, भित्र बसेर पचाएर स्ट्रङ हुनुपर्छ भनेर नबस्नु होला। धेरै बोलेँ, अरू केही भन्न चाहदिनँ, यस्तै है त। अनि तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि त्यस्तै मेरो जस्तै यस्तो थटहरू आउँछ भने यसो कमेन्ट पनि गर्नु होला।